प्रधानमन्त्री ओलीलाई जेठ 15 गते काठमाडौँमा एक्लै हिँडेर देखाउन राजावादी समितिको चुनौती। काठमाडौँ उपत्यकामा एमालेका कार्यकर्ताले राजावादीलाई घेराबन्दीमा राख्ने ओलीको धम्की। जेठ 15 गते काठमाडौँ उपत्यकामा नेकपा एमाले र राजावादीहरूबीच भिडन्त हुने पक्कापक्की भएको छ। त्यस दिन राजतन्त्र पक्षधरहरू नारायणहिटीमा राजा ल्याउन वारपारको लडाईँ लड्ने तयारीमा छन्। राजावादीले राजा फर्काउने तयारी गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले धम्की दिएका छन्। उनले एमालेका कार्यकर्तालाई जेठ 15 गते घेराबन्दीमा राख्न निर्देशन दिएका छन्। सडकमा उत्रिएका राजावादीलाई लखेट्नु पर्ने ओलीको भनाइ छ। राजावादी नेताहरूले ओलीलाई देशबाट भगाउने चाँजो पाँजो गरेपछि ओली त्रसित भएर कार्यकर्तालाई यस्तो निर्देशन दिएका हुन्। आफूहरूको आन्दोलन असफल पार्न ओलीले कार्यकर्ता खटाउने भएपछि राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन परिचालन समितिले ओलीलाई जेठ 15 गते काठमाडौँको सडकमा एक्लै हिँडेर देखाउन चुनौती दिएको छ। ओलीको निर्देशनपछि राजावादीहरूको समितिले ज्ञानेन्द्र शाह जस्तै सडकमा एक्लै हिँडेर देखाउन चुनौती दिएको हो। समितिका प्रवक्ता स्वागत नेपालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, राजधानी काठमाडौँ कब्जा गर्ने प्रधानमन्त्रीको अभिव्यक्तिले उहाँ केवल सुरक्षाकर्मीको कब्जामा रहेर मात्र सुरक्षित हुनुहुन्छ, देश अहिले उहाँको कब्जामा छैन भन्ने प्रमाणित गरेको छ। त्यसले शान्तिपूर्ण संवैधानिक राजसंस्था सहितको व्यवस्थाका लागि आत्मसमर्पण गर्न पनि हामी सुझाव दिन चाहन्छौँ। राजधानी कब्जा गर्ने अभिव्यक्ति दिने प्रधानमन्त्रीले राजा सरह एक्लै सो दिन आफ्ना सुरक्षाकर्मी र पालित पोषित समूह बिना एक्लै सडकमा हिँडेर देखाउन पनि चुनौती दिन चाहन्छौँ। अब जेठ 15 गते राजावादी र एमाले बीच भिडन्त हुने देखिन्छ। राजावादी भन्दा बढी उपस्थिति गराउनका लागि एमाले देशभरबाट कार्यकर्ता उतार्ने भएको छ। राजावादीहरूले पनि आफ्नो पक्षमा जनमत बढेकाले एमालेको भन्दा तेब्बर बढी राजावादी आन्दोलनमा सहभागी हुने बताएका छन्। अब जेठ 15 गते एमाले र राजावादी मध्ये कसको जित होला? तपाईहरूको समर्थन कसलाई छ? प्रतिक्रिया कमेन्ट गर्नुहोला।